भजन सङ्ग्रह 127 को 4 र 5 मा यी सुन्दर कुरा के चाहिँ लेखेको छ भने, वीर योद्धाको हातमा भएका काँड झैँ युवा अवस्थाका छोराहरू हुन्छन्। त्यो मानिस धन्यको हो जसको ठोक्रो तिनले भरिएका हुन्छन्। मूल ढोकामा आफ्ना शत्रुहरूसित बोल्दा तिनीहरू लाजमा पर्ने छैनन्। त यहाँ वीर योद्धा भनेको परमेश्वर स्वयं नै हुनुहुन्छ, किनभने उहाँले हिप हिप हुर्रे गरिसक्नु भएको छ। हिब्रू 2:14 को आधारमा मासु र रगतको सहभागी भएर स्वर्गको वैभव छोडेर पृथ्वीमा आएर क्रुसमा टाँगिनु भयो। दुईवटा हातहरू काँटीमा ठोकियो, दुईवटा खुट्टाहरू काँटीमा काँडाको मुकुट लगाउनु भयो, अनि कोखामा त भ्वाप्पै भाला रोपियो, अनि 39वटा कोर्राका डामहरू पिठ्यौँभरि खाँदा के भएको नि उहाँलाई नै थाहा छ। अपमान पनि सहनुभयो, तिरस्कार पनि सहनुभयो, अनि सबै मान्छे जातिले पाप गरेको पापको दण्ड पनि उहाँले भोग्नुभयो, मान्छेले गरेको पाप पनि उहाँ आफै बन्नुभयो, अनि रोगहरू पनि उहाँले नै लिनुभयो, अनि श्रापका कुराहरू पनि उहाँकै शिरको टोकरीभित्र खत्र खत्र गरेर पस्यो, र गरिबीको सबै टुक्रा टुक्रीहरू पनि उहाँले नै लिनुभयो, अनि साथै उहाँले मृत्युको प्याला पनि उहाँ आफैले पिउनुभयो, अनि अपमान पनि सहनुभयो, तिरस्कार पनि सहनुभयो। पुराना जे जति थोत्रो कुराहरू सबै उहाँले लिनुभयो, हामीले नयाँ सृष्टि गराउनु भयो। त्यस्तो परमेश्वर चाहिँ वीर योद्धा हुनुहुन्छ। त उहाँको हातमा चाहिँ काँड हुन्छ, अनि त्यो काँड चाहिँ को हो भन्दाखेरि जसको जीवनमा युवापन छ, जसको जीवनमा जोस छ, जसको जीवनमा उत्साह छ, जसको जीवनमा प्रेरणा छ, जसको जीवनमा म केही गर्छु भन्ने छ, त्यो मान्छे चाहिँ युवा हो। चाहे ऊ 80 पुगोस् कि 90 पुगोस्, त्योसँग केही मतलब छैन। युवा भनेको चाहिँ त्यही हो जसको हृदयभित्र केही न केही गर्ने जोस र जाँगर छ। त आज वचन सुन्दै गर्नुहुने मेरा प्रियहरू, तपाईँ 25 वर्षको हो भने पनि तपाईँ युवा नै हो। तपाईँ 60 पुगेर पनि तपाईँ लरक्कै लर्किनु भएको छैन भने तपाईँ अझै पनि युवा नै हो। तपाईँबाट परमेश्वरले केही न केही गर्न लाग्नु भएको छ। तपाईँले चाहिँ तर मबाट परमेश्वरले केही गर्न लाग्नु भएको छ, म चाहिँ तपाईँको वेदीमा एकदमै शिर झुकाएर आउँछु, म समर्पित हुन्छु भनेपछि परमेश्वरले समर्पित मान्छेलाई चाहिँ प्रयोग गर्न चाहनुहुन्छ। अनि तर असमर्पित मान्छेलाई चाहिँ परमेश्वरले जबरजस्ती गर्नुहुन्न, किनभने हाम्रो परमेश्वर चाहिँ अनुमति लिएर काम कुरो गर्नुहुने परमेश्वर हुनुहुन्छ, आग्रह गर्दै काम कुरो गर्ने परमेश्वर हुनुहुन्छ, जबरजस्ती कुराको उहाँले लाद्नुहुन्न क्या। त्यस्तो परमेश्वर कि त्यसले गर्दा नि त आजको मेरो टपिकको नाम चाहिँ छ काँडको निशाना। काँडको निशाना कस्तो नि, पोइन्ट नम्बर ए मा कस्तो निशाना भनेर त प्रश्न गर्नुपर्छ होला नि त। प्रश्न गर्ने फेरि बानी लागेको छ। कस्तो निशाना भन्दा दुईटा कुराको निशाना अरे हो, एउटा चाहिँ सफलता र अर्को चाहिँ सन्तुष्टि। दुईटा कुराको निशाना राख्नुपर्छ मान्छेले जिन्दगीमा, पृथ्वीमा मान्छे मान्छेको अनुहार परेर आइसकेपछि। यस कारणले परमेश्वरले त हामीलाई सफल बनाउँछु भन्नुभएकै छ। परमेश्वर त त्यसै पनि सन्तुष्टिको परमेश्वर हुनुहुन्छ। त उहाँ नै हाम्रो जीवनमा आइसक्नु भएपछि असन्तुष्ट हुने त कुरै आएन, विफल हुने त कुरै आएन। भनेपछि हाम्रो निशाना चाहिँ ठिक छ कि छैन त? सफल हुने विचार लिएको छ कि छैन? सन्तुष्ट बन्ने योजना बनाएको छ कि छैन भन्दाखेरि चाहिँ छ भन्यो भनेदेखि चाहिँ पक्कै पनि उसले निशाना ताक्यो, पक्कै पनि उसले निशाना ताक्यो। निशाना बेगारको पनि शिकार हुन्छ र गोलपोस्ट बेगरको पनि फुटबल खेलिन्छ र? गोल पोस्ट छैन, फुटबल ल्यायो, ग्राउन्ड चाहिँ छ हरियो, खेल्यो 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 खेल्यो, हत्तो हैरान भयो, पसिना तररर चुहायो, कसले जित्यो भन्दा कसले जित्यो जित्यो, गोल पोस्ट भए पो जित्यो कि हारेको भन्ने कुरा आउँछ। त्यसले गर्दा जीवनमा गोल पोस्ट हुनुपर्छ, जीवनमा निशाना हुनुपर्छ, जीवनमा टुङ्गो हुनुपर्छ। अर्थ न वर्थ कहाँ गएको गएको, अर्थ न वर्थ।
घरमा पनि यसो आलेटाले गरेर सोटो प्रार्थना गर्यो, चर्चमा पनि गएर ताली बजायो। किन ताली बजाएको भाइ? अरूले पनि बजायो कि त्यसले गर्दा मैले बजाइदिएको अरे। जीवनमा टार्गेट छैन। चर्च आउनु जानु आउनु जानु, चप्ली फुकाल्नु अनि भित्र गएर यसो अरूसित प्रार्थना गरेको जस्तो भएर झुल्नु, त्यो पनि हो। परमेश्वरले तपाईँ र मलाई सफल बनाउन चाहनुहुन्छ, सन्तुष्ट बनाउन चाहनुहुन्छ। तर सफलता प्राप्तिको लागि चाहिँ पोइन्ट नम्बर ए को बी मलाई भन्नु मन पर्यो। बी पोइन्ट नम्बर बी को क ख गर्नु मलाई मन पर्यो। पोइन्ट नम्बर बीमा चाहिँ समयको हिसाब देऊ अरे। समयको हिसाब देऊ किन भन्दाखेरि परमेश्वरले हामीलाई पृथ्वीमा त्यतिकै पठाउनु भएन अरे नि त। परमेश्वरले हामीलाई पृथ्वीमा त्यतिकै पठाउनु भएन अरे। पृथ्वीमा पठाउँदाखेरि चाहिँ परमेश्वरले हामीलाई बिहानदेखि लिएर बेलुकीसम्म, बेलुकीदेखि लिएर बिहानसम्मको 24 घन्टाको समय दिनुभएको छ। 24 घन्टाको समय दिनुभएको छ। अनि त्यो कुरा चाहिँ उपदेशक 3:11 पदबाट म यसरी पढ्दैछु। सबै काम त्यसको समय अनुकूल उहाँले बनाउनु भएको छ। त्यसबाहेक उहाँले मानिसलाई बितेको समय र आउने समयको चेतना दिनुभएको छ। तर सुरुदेखि अन्तसम्म परमेश्वरको कार्य बुझ्ने शक्ति दिनुभएको छैन। अर्थात् परमेश्वरले नै हामीलाई समय दिनुभएको छ। समय 70, 80, 90 वर्षको आयुको कुरा मात्रै होइन। समय भनेको प्रत्येक दिनको कुरा हो यो। परमेश्वरले बिहान उज्यालो देख्ने आँखा दिनुभयो अनि रात परेपछि कालो पर्दा झारिदिनुहुन्छ। अब पलङमा ढल्की बनेको हो त्यो। त्यसले गर्दा अब त्यो दिनभरिको हिसाब छ। परमेश्वरले राजालाई पनि 24 घन्टा दिनुभएको छ, रङ्कलाई पनि 24 घन्टा दिनुभएको छ, कलेजको अचम्मको ठुलो प्रोफेसरलाई पनि परमेश्वरले 24 घन्टा दिनुभएको छ। कालो अक्षर भैँसी बराबर स्कुलको दैलो र ढोका नदेख्ने बोजूलाई पनि परमेश्वरले 24 घन्टा नै दिनुभएको छ। अनि एकदमै हुरुरुरु कुदेर दौडानमा एकदमै माथिल्लो स्तरमा पुगेको पिटी उषालाई पनि परमेश्वरले 24 घन्टा दिनुभएको हो। अनि घरमा सुतिरहने दिदीलाई पनि परमेश्वरले 24 घन्टा दिनुभएको हो। खुट्टाको चालले लात्ताले हिर्काएर अरबौं डलर कमाउने पेलेलाई पनि परमेश्वरले 24 घन्टा दिनुभएको हो। अनि हाम्रो नेपाली दाजुभाइहरू गोली खेल्दाखेरि नङ उक्काउनेहरूलाई पनि परमेश्वरले 24 घन्टा दिनुभएको हो। अनि परमेश्वरले बिल गेट्सलाई, वर्ल्ड रिचेस्ट म्यान बिल गेट्सलाई 24 घन्टा दिनुभएको हो। अनि अलिअलि भएको पैसा साइसुत्तै बनाउने हाम्रो साइलालाई पनि परमेश्वरले 24 घन्टा दिनुभएको हो। कुरा चाहिँ यहाँ के हो भने नि, परमेश्वर चाहिँ पक्षपातको परमेश्वर हुनुहुन्न। परमेश्वर चाहिँ पक्षपातको परमेश्वर हुनुहुन्न। सबैलाई उहाँले एक दिन दिनुहुन्छ, त्यो भित्र 24 घन्टा छ। अब 24 घन्टालाई चाहिँ क र ख 1 2 3 गर्दाखेरि पोइन्ट नम्बर बी को 1 मा समयको हिसाब देऊ भन्ने टपिकमा चाहिँ मलाई बोल्नु मन पर्यो। समयको हिसाब हामी सबैले दिनुपर्छ, किनभने एक दिन परमेश्वरलाई हामीले भन्नुपर्छ, प्रभु मैले सोमबार पनि पाएको थिएँ, मङ्गलबार पनि पाएको थिएँ, बुधबार चाहिँ म सुतेँ कि त्यसले गर्दाखेरि मेरो त सासुतै बिग्रियो, त्यसपछि आदतै लाग्यो, सुत्ने बेसी आदत लाग्यो, फोन बेसी खेलाउने आदत लाग्यो, अनि कतिको कमाइ हुन्छ नहुँदैन भन्ने कुरा बिर्सेछु मैले त। तर परमेश्वरले भन्छ, मैले एक दिन तिमीलाई दिएको तिमीले 3 भागमा विभाजन गर्नुपर्छ कि पर्दैन हो? तिमी तन्दुरुस्त हुन चाहन्छौ? हजुर तन्दुरुस्त हुन चाहन्छु। त्यसो भए 8 घन्टा मजाले सुत। 8 घन्टा मजाले सुत्ने मान्छे नि हतपत्त बिमार हुँदैन ल, हस्पिटल जाँदैन। हस्पिटल गयो कि त सास सुत्दै जान्छ 8-9 लाख। यसले गर्दाखेरि 8 घन्टा मजाले सुत्ने मान्छे चाहिँ नि बिमार हुँदैन। बिमार नभएपछि अलिअलि कमाएको पैसा सासुत्तै च्याटर्जी र म्यानेजरको हातमा जाँदैन। ओके, त्यसपछि दिउँसो हुन्छ नि 8 घन्टा, 8 घन्टा चाहिँ मजाले आफ्नो होस् कि अर्काको होस् काम गर नि फेरि, किनभने काम गर्यो भने दाम पाउँछ।
पैसाको लागि पनि हामीले 8 घन्टा काम गर्नै पर्ने हुन्छ। तर विश्वासीहरूले चाहिँ अर्को उब्रेको 8 घन्टा चाहिँ के गर्ने भन्दा सङ्गति गर। सङ्गति गर्यो भने चाहिँ नि हाम्रो आत्माले जागृति पाउँछ। जागृति कन्भेन्सनमा गएर पाउँदैन, जागृति सेमिनारमा गएर पाउँदैन, जागृति चर्चको साप्ताहिक चर्चमा गएर जागृति आउँदैन। जागृति त हामी भित्रै छ। प्रत्येक दिन 8 घन्टा चाहिँ सङ्गति गर, प्रत्येक दिन 8 घन्टा चाहिँ सङ्गति गर। त त्यसले गर्दाखेरि किनभने दिनमा 24 घन्टा हुन्छ नि त, 8 घन्टा सुत्ने हो, 8 घन्टा काम गर्ने हो, अनि 8 घन्टा चाहिँ सङ्गति गर्ने हो। र त्यसो हुँदाखेरि परमेश्वरलाई धन्यवाद होस्। अब तर त्यो सङ्गतिभित्र थुप्रै कुराहरू लुकेको छ, आफ्नो व्यक्तिगत प्रार्थनाको कुराहरू पनि छ त्यहाँभित्र। अनि बाइबल खोल्ने, बाइबलको चेन क्या सारा पारेर खोल्ने समय पनि त्यही 8 घन्टाभित्रै हो। अनि आफ्नो श्रीमती, आफ्नो छोराछोरीसित डिभोसनमा बस्ने टाइम पनि त्यही नै हो। अनि यसो अरूले युट्युबमा बोलेको वचन यसो 10-15 मिनट सुन्ने टाइम पनि त्यही 8 घन्टाभित्रै नै मिलाउनु पर्छ। म त समय नै पाइनँ भन्दा म पत्याउँदिनँ, किन प्रत्येकले 24 घन्टा पाएको छ। ओके, त त्यसले गर्दाखेरि यो चाहिँ दिनभरिको समयको कुरा गरे, तर अब म आयुभरिको उमेरको कुरा गर्छु, किनभने परमेश्वरले हामीलाई लामो आयु पनि दिनुभएको छ। अनि त्यो लामो आयुमा चाहिँ के के गर्ने त भन्दाखेरि त्यो भित्र मान्छेले खेलकुद पनि गर्छ, त्यो भित्र कौतूहलताको कुराहरू पनि छ, त्यो भित्र निर्णयको कुराहरू पनि छ, त्यो भित्र उदाहरण पाउने, उदाहरण दिने कुराहरू पनि छ। यस कारणले परमेश्वरलाई धन्यवाद होस्। अहिलेलाई म त्यो लामो व्याख्या गर्दिनँ, म पोइन्ट नम्बर 2 मा गइहाल्छु। पोइन्ट नम्बर 1 मा समयको हिसाब देऊ भनेर हेरेको थियो भने पोइन्ट नम्बर 2 मा सिपको हिसाब देऊ। स स स तिनवटा सको कुरा गर्दैछु, समय, सिप र सम्पत्ति। समयको हिसाब पनि हामीले दिनुपर्ने हुन्छ, सिपको हिसाब पनि दिनुपर्ने हुन्छ। किनभने याकूब 1 अध्यायको 17 पदमा चाहिँ यसरी लेखेको छ, असल दान र उत्तम वरदान ज्योतिको पिता परमेश्वरबाट आउँछ, जसमा अदल बदल हुने छाया छैन। भनेपछि परमेश्वरले हामीलाई वरदान भनेको हाम्रो हातमा भएको सिप पनि वरदानै हो। सिपको पनि एक दिन हिसाब परमेश्वरलाई हामीले दिनुपर्छ। त्यो सिप कसरी प्रयोग गर्यो, कुन मुटुले प्रयोग गर्यो, कुन हृदयले प्रयोग गर्यो, कुन विचारले प्रयोग गर्यो, किनभने सिपबाट पनि परमेश्वरको महिमा हुनुपर्छ। सिपबाट हाम्रो एटिएम त भरिनुपर्छ पर्छ, सिपबाट मण्डललाई सहयोग हुनुपर्छ पर्छ, तर सिपबाट चाहिँ परमेश्वरको पनि महिमा हुनुपर्छ भनेर परमेश्वरको वचनबाट हामी हेर्दैछौँ। र गर्दाखेरि त्यो सिप चाहिँ के हो त भन्दाखेरि मोसालाई परमेश्वरले लट्ठी दिनुभएको थियो, एलियालाई खास्टो दिनुभएको थियो, दाउदलाई ढुङ्गा दिनुभएको थियो। अनि अब त्यसरी नै विभिन्न प्रकारका व्यक्तिलाई विभिन्न थोकहरू दिनुहुन्छ। कसैले शिक्षापट्टि जान्छ, प्रोफेसर हुन्छ, कोही व्यापारी हुन्छ, अचम्मको अडानी, मुकेश अम्बानीहरू हुन्छ, कोही लेखनपट्टि जान्छ, त्यो टल्स्टोयहरू हुन्छ, कोही रविन्द्रनाथ टेगोरहरू हुन्छ, कोही देवकोटा हुन्छ, लेखनाथहरू हुन्छ, अनि कोही लेखनपट्टि गएर ध्रुव शिष्य हुन्छ, कोही डाक्टर छत्रसुब्बा पाउल हुन्छ, कोही एकदमै सलोन कार्थकहरू हुन्छ। र कतिलाई परमेश्वरले जिब्रो दिनुहुन्छ, जिब्रो पायो भने डाक्टर बिलिग्राम जस्तो बोलेको बोलेकै गर्छ। अनि सङ्गीतपट्टि गयो भने सङ्गीतपट्टि बाट पनि परमेश्वरको महिमा हुन्छ। सङ्गीतपट्टि जाने जोसेफ गोदाल जस्तोहरू हुन्छ, अनि रमेश हाम्रो एलबी बराइली जस्तो गाएर, आइजक छेत्री जस्तो गाएर, र यसरी लिडिया राई जस्तो गाएर सङ्गीतको दुनियाँबाट ठुलोमै। अनि फिल्म खेल्दा पनि भयो त, अन्त नयाँ गोरेटोको फिल्म बनेन र हाम्रो ज्ञान कुमार गुरुङको हो, त्यस्तो हुन्छ नि त। त्यसबाट पनि त त्यो सिपलाई त उनीहरूले प्रयोग गरे त हो नि त। मेरो त केही पनि छैन भन्छ, केही पनि नभएको मान्छे पृथ्वीमा हुँदै हुँदैन नि, केही पनि नभएको मान्छे पृथ्वीमा हुँदैन। तपाईँसित केही न केही छ, तर त्यसलाई प्रयोग गर्न चाहिँ मसित यो छ भनेर जान्नु पनि पर्यो, त्यसलाई प्रयोग पनि गर्नु पर्यो नि त। त्यसले गर्दाखेरि परमेश्वरले पोइन्ट नम्बर 3 मा जाँदैछु म, पोइन्ट नम्बर 3 मा जाँदैछु म। 1 2 3। 1 मा समयको हिसाब देऊ, 2 मा सिपको हिसाब देऊ, अनि 3 मा चाहिँ सम्पत्तिको हिसाब देऊ। तपाईँ र मसित जस्तो सुकै भए पनि सानो एटिएम कार्ड त छ।
अनि ठुलो कि सानोको कुरा होइन, मजाको घर छ। अनि मसित त अब गाडी छैन, तर कसैसित त गाडी होला नि। अनि तपाईँसित केही न केही कुनै कुनै सङ्घ संस्थाको डिग्री त होला नि, स्कुलको डिग्री त होला नि। तपाईँसित भयङ्कर ठुलै नभए पनि जमिन त अलिअलि त होला नि। त्यसले गर्दा तपाईँसित समय पनि छ, सिप पनि छ र सम्पत्ति पनि छ। तर यी जम्मै तिनैवटा कुराहरूबाट, एटिएमबाट, घरबाट, गाडीबाट, डिग्रीबाट, जमिनबाट, समय, सिप र सम्पत्तिबाट परमेश्वरको महिमा गरेको छ भनेर प्रश्न गर्नु पर्दाखेरि नै उत्तर चाहिँ आउनुपर्छ, निशाना छ कि छैन भन्ने कुराहरू। निशाना छ भने समयको पनि हिसाब दिन्छौँ, निशाना छ भने सिपको पनि हिसाब दिन्छौँ, निशाना छ भने सम्पत्तिको पनि हिसाब दिन्छौँ। अनि हामी तीखो काँड भएर हामीले लाग्नुपर्ने ठाउँमा काँड फेरि जताभावी हानेर हुँदैन। काँड जताभावी हान्यो भने नि इङ्ग्लिसमा त्यसलाई केयरलेस भन्छ। एकदमै केयर फ्री भएर जीवन जिउनु पर्ने हुन्छ। केयरफुल पनि पो होइन है, फेरि केयरफुलले पनि बेकारको चिन्ता फिक्रीहरू बढाउँछ नि फेरि केयरफुलले पनि। केयरलेसले केही पनि जान्दैन, केयरफुलले चिन्ता बढाउँछ, केयरफ्रीले एकदमै आनन्दमय जीवन बिताउन पर्छ। त्यसले गर्दा आजको टपिकको नाम चाहिँ काँडको निशाना। तपाईँले कस्तो निशाना राख्नु भएको छ कोनि?